नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा लकडाउनका कारण आपूर्ति हुन नसकेकाले किसानहरूलाई रासायनिक मलको अभाव हुन सक्ने चिन्ता,
कलकत्ताको बन्दरगाहमा आएर पनि हामीले अप्रिल 6 मा आएको अहिलेसम्म पनि ल्याउन सक्ने स्थिति भइरहेको छैन।
कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएको प्रदेश 2 का क्वारेन्टिन तथा आइसोलेसनमा आधारभूत सुविधा नपाइएको गुनासो,
खाना पीना आवे त लेट लेट के, टॉयलेट के साधन नहीं के।
खानापानी ढिलो गरी आउँछ। शौचालय धाराको राम्रो व्यवस्था छैन।
जोर्ज फ्लोइडको मृत्यु अमेरिकामा विद्यमान जातिवादको महामारीले निम्त्याएको आरोप। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकाका सहरहरूमा लगातार दशौं दिन पनि हजारौं प्रदर्शनकारीहरू सडकमा उत्रिएका छन्, तर उनीहरूले निकालेका र्याली धेरै हदसम्म शान्तिपूर्ण छन्। थुप्रै सहरमा लगाइएको कर्फ्यू खुकुलो पारिएको छ र वासिङटनमा स्थिति नियन्त्रणमा राख्नका लागि खटाइएका सेनाहरू नर्थ क्यारोलाइना स्थित आफ्नो अखडामा फर्किने रक्षा मन्त्रालयका अधिकारीहरूले बताएका छन्। यसअघि जोर्ज फ्लोइडका परिवार र आफन्त पहिलो पटक आयोजना गरिएको स्मृति कार्यक्रममा सहभागी भएका थिए। उनीहरूले फ्लोइडलाई एक त्यस्ता व्यक्ति जो विभेद विरुद्ध आवाज उठाउँथे भनी व्याख्या गरेका छन्। उनलाई न्याय दिलाएरै छोड्ने पनि उनीहरूले बताए। फ्लोइडको मृत्यु गत साता प्रहरी हिरासतका क्रममा भएको थियो। स्मृति कार्यक्रममा बोल्दै नागरिक अधिकारकर्मी एल साप्टनले न्यायको पुरै प्रणाली परिवर्तन गर्न माग गरे। उनले भने,
What happened to Floyd?
फ्लोइडलाई जे भयो त्यो यो देशको शिक्षा, स्वास्थ्य र अन्य क्षेत्रमा प्रत्येक दिन हुन्छ। जोर्जको नाममा हामी एक भएर हाम्रो घाँटीबाट तिम्रो खुट्टा निकाल भन्नुपर्ने बेला आएको छ। नागरिक अधिकारकर्मी एल साप्टन। उक्त कार्यक्रममा सहभागी भएकाहरूले 8 मिनेट 40 सेकेन्डसम्म मौन धारण गरेका थिए। त्यो त्यति नै समय हो जति समय प्रहरी अधिकारीले फ्लोइडको घाँटीमा घुँडाले थिचेका थिए। फ्रान्सको लिल सहरमा प्रहरीको बर्बरताको निन्दा गर्दै सडकमा उत्रिएका करिब 2000 प्रदर्शनकारीलाई तितरबितर पार्न प्रहरीले अश्रुग्यास प्रहार गरेको छ। जोर्ज फ्लोइडको मृत्युलाई लिएर अमेरिकामा भएको प्रदर्शनलाई समर्थन गर्न उक्त भिडले नो पिस नो जस्टिस भन्दै नारा लगाएका थिए। प्रदर्शनकारीहरूले अश्वेत मानिसमाथिको मात्रै नभई सबै खालका विभेद विरुद्ध आफूहरूले नारा लगाएको बताएका छन्। 9वटा उदारवादी प्रजातान्त्रिक देशका सांसदहरूले एउटा नयाँ अन्तर्राष्ट्रिय गठबन्धन बनाएका छन्। उक्त गठबन्धन उनीहरूकै शब्दमा चिनिया धम्कीलाई चुनौती दिन बनाइएको हो। चीन र पश्चिमा सरकारहरूबीच अन्तर्राष्ट्रिय कानून र मानवाधिकारको रक्षाका लागि सँगै मिलेर अन्तर संसदीय गठबन्धनले काम गर्ने आशा गरिएको छ। उष्ण वर्षाका कारण मध्य अमेरिकामा ठूलो क्षति हुने क्रम जारी छ। अहिलेसम्म त्यहाँ कम्तीमा 27 जना मानिसहरूको मृत्यु भइसकेको छ भने हजारौंलाई अन्यत्र सारिएको छ। एल साल्भाडोर, होन्डुरस र ग्वाटेमालामा सयौंको संख्यामा पहिरो गएको छ भने कति ठाउँमा बाटोहरू अवरुद्ध भएका छन्। र बाल्यकालमा लाग्ने रोग विरुद्धका खोपहरूका लागि रकम उठाउन लन्डनमा भएको एउटा अनलाइन सम्मेलनमा लक्षित भन्दा बढी झन्डै 9 अर्ब डलर उठेको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल र भारत दुवै देशमा गरिएको लकडाउनका कारण ढुवानी प्रभावित हुँदा सरकारले कृषकहरूलाई अनुदानमा उपलब्ध गराउँदै आएको रासायनिक मलको अभाव हुने अवस्था आएको अधिकारीहरूले बताएका छन्। भारतको कोलकाता र गुजरात राज्यसम्म ल्याइसकिएको युरिया र डिएपी मल हालसम्म नेपाल ल्याउन नसकिएको उनीहरूको भनाइ छ। सुनौ नेत्र केसीले तयार पारेको यो रिपोर्ट।
सरकारले वर्षेनी कृषकहरूका लागि युरिया, डिएपी र पोटास नामक रासायनिक मलहरू बजार मूल्यभन्दा 30 देखि 65% सस्तो मूल्यमा उपलब्ध गराउँदै आएको छ। तर यस वर्ष भने जेठ मसान्तसम्मको अवस्था हेर्दा सरकारी डिपोमा यस्ता मलको परिमाण निकै कम छ। हाल 15,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी मल मात्र रहेको अधिकारीहरूको भनाइ छ। खरिदका लागि सम्झौता गरेर भारतका दुईवटा बन्दरगाहसम्म ल्याइएका मल समेत लकडाउनका कारण ल्याउन नसकिएको बताउँछन् कृषि मन्त्रालयको कृषि सामग्री व्यवस्थापन तथा प्रविधि शाखाका प्रमुख उपसचिव श्रीष पुन।
कलकत्ताको बन्दरगाहमा आएर पनि हामीले अप्रिल 6 मा आएको अहिलेसम्म पनि ल्याउन सक्ने स्थिति भइरहेको छैन। मजदुरहरूलाई पनि कोरोना भाइरस लाग्यो भनेर मजदुर पनि त्यहाँ अभाव भयो होइन। अब त्यहाँ लकडाउनको स्थिति पनि रह्यो, अब त्यहाँ काम गर्ने एलाउ गरेको स्थिति रहेन इन्डियन सरकारबाट। गुजरातको कान्लामा पनि त्यताबाट पनि ल्याउने हामीले प्रयास गर्यौँ। बिच बाटोमा आएको मल पनि हामीसँग अहिले नेपालमा आउने स्थिति अहिले भइरहेको छैन।
71,000 मेट्रिक टन युरिया र 50,000 मेट्रिक टन डिएपी मल नेपाल ल्याउने प्रक्रियामै रहेको बताइएको छ।
ल्याएको मल सीमा नाकासम्मको ढुवानी जोडेर अनुदानमा वितरण गर्दा युरिया प्रति केजी 14 रुपियाँ, डिएपी मल प्रति केजी 43 रुपियाँ र पोटास 31 रुपियाँ प्रति केजी पर्ने बताइएको छ। सीमा क्षेत्रबाट विभिन्न स्थानसम्मको ढुवानी भने जोडेर कृषकहरूलाई बिक्री गर्ने जनाइएको छ। रोकिएको मल ल्याउन निरन्तर प्रयास भइरहेको उपसचिव पुनको भनाइ छ।
मजदुरहरूको चाहिँ अहिले उपलब्धता भयो र चाहिँ अब भोलिदेखि चाहिँ त्यहाँबाट हिँड्छ भन्ने कुरा सप्लायरले हामीले चाहिँ भनेका छन्। कान्लामा विशेष गरी के भयो भन्दा अनुमति लिनुपर्ने स्थिति छ त्यहाँ होइन, कान्ला पोर्टबाट अनि भारत सरकारबाट अनुमति अहिलेसम्म पनि प्राप्त नभएको भएर सहजीकरणको लागि अथवा चाहिँ द्रुत प्राप्ति गर्नेको लागि कान्ला पोर्टलाई पनि अनुमति माग्ने प्रक्रिया थालेको हो।
सरकारले अनुदानमा उपलब्ध गराउने मल कृषि सामग्री संस्थान र साल ट्रेडिङको देशभरका 70वटा डिपो हुँदै वितरकका रूपमा रहेका 7,800वटा सहकारीसम्म पुग्नुपर्ने हुन्छ। यसरी नेपाल ल्याएर कृषकसम्म पुग्दाको सबै प्रक्रिया पूरा गर्दा यस वर्ष कृषकहरूले समयमै खोजेको परिमाणमा मल पाउन समस्या हुने बताइएको छ। त्यसमा पनि युरियाको अझै बढी अभाव हुने अधिकारीहरू बताउँछन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
देशभरिका क्वारेन्टिन स्थलहरूमा आधारभूत सुविधा नभएको गुनासो बढेका छन्। त्यस्तै प्रदेश 2 मा क्वारेन्टिन र आइसोलेसनमा राखिएका व्यक्तिहरूले खानेपानी, सरसफाई लगायत खानाको समेत उचित व्यवस्थापन हुन नसकेको गुनासो गरेका छन्। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुरूप पाउने खाना, खाजा, शौचालयको सुविधा नभएको उनीहरूले बताए। तर प्रदेश सरकार र स्थानीय तहका अधिकारीहरूले चाहिँ सकेसम्म सुविधा दिएर व्यवस्थापन गरिरहेको बताएका छन्। वीरगञ्जबाट माधुरी महतोको रिपोर्ट।
प्रदेश 2 मा दिन प्रतिदिन कोरोना भाइरसका संक्रमितहरूको संख्या थप हुँदै गएको छ। विगत केही दिनदेखि बाराको एक क्वारेन्टिनमा रहेकी एक महिला शकुन्तला देवीले भनिन्,
खाना पीना आवता लेट लेट से, टॉयलेट के साधन नइखे एमे आ एके कल।
खानापानी ढिलो गरी आउँछ, शौचालय धाराको राम्रो व्यवस्था छैन, नुहाउन मलाई समस्या हुने गरेको छ। त्यस्तै बाराको देवतालको एक क्वारेन्टिनमा रहेका सन्देश कुमारले क्वारेन्टिनको अवस्थाबारे गुनासो गर्दै भने,
खाना नराम्रो पाएको यहाँ 2 दिन पहिला हामीहरू किरा पनि देखेको थियो खानामा। एउटै कल छ, त्यसमा 40 जना युज गर्छ त्यो कललाई। टोयलेट पनि एउटै नै छ। हामी एउटै बेडमा 2 जना एडजस्ट गरेको थियो।
संक्रमण पुष्टि भएपछि आइसोलेसनमा राखिएका मानिसहरूलाई खाना, खाजा तथा पौष्टिक आहारको व्यवस्थापन हुनुपर्ने भए पनि आइसोलेसनमा समेत समयअनुसार केही पाउन नसकेको गुनासो गर्छन् रौतहटको आइसोलेसनमा रहेका एक संक्रमित व्यक्ति।
खानामा कोनो टाइम पे न मिलले, नाश्ता के भी कोनो टाइम न बा, कभी नाश्तो ना आवले कभी।
खाना समयमा पाइँदैन, खाजा कहिले पाउँछ कहिले पाउँदैनौँ। झन संख्या बढेपछि खाजा पाएका छैनौँ। एकदमै चिसो खाना लगायतको खानेकुरा आउँछ। प्लास्टिकमा खाना खाजा आउने गर्छ।
भारत लगायतका सीमावर्ती सहर तथा सीमा नाकाबाट नेपालीहरू आउने क्रम जारी रहेकोले संख्या वृद्धि हुन थालेपछि मापदण्ड अनुसारको क्वारेन्टिन र आइसोलेसनको व्यवस्थापनमा चुनौती थपिएको स्थानीय तह र स्थानीय प्रशासनको भनाइ छ। रौतहटको परोहा नगरपालिकाका प्रमुख सेकोकिल।
आफ्नो नागरिकलाई राम्रो व्यवस्थापन, राम्रोसँग खाना खुवाउनको लागि एकदम लागि परेको छ। अब एकैचोटि संख्या बढी भएको कारण कठिनाइहरू, समस्याहरू आइहाल्छ। क्वारेन्टिनमा बसेका जति पनि व्यवस्थापन भइरहेको छ नगरपालिकाहरूमै गरिरहेको, स्थानीय सरकार र केन्द्र सरकारले केही पनि गरेको छैन।
प्रदेशका अधिकांश जिल्लामा सामुदायिक विद्यालयमा बनाइएको न्यूनतम मापदण्ड नै नपुगेको क्वारेन्टिन स्थल नै कोरोना संक्रमण फैलिने अखडा बन्दै गएको बताउँछन् नारायणी अस्पतालका medical superintendent doctor Madan Upadhyay.
हामीले पनि क्वारेन्टाइन गाइड गरेको मापदण्डहरू पुगेको चाहिँ कुनै पनि क्वारेन्टाइन छैन। अब त्यो चुनौतीपूर्णै छ। क्वारेन्टाइन भन्यौँ, बेग्लै राख्यौँ, अब एउटै कोठामा धेरैजना बस्यो। अब अहिले क्वारेन्टाइन भनेको त्यहाँबाट रोग चाहिँ मजाले बढ्दै जाने, रोग सर्दै जाने, फैलिँदै जाने। क्वारेन्टाइनमा बस्ने साथीहरूले पनि त्यो नियमहरू पालना नगरेको पाइन्छ।
क्वारेन्टिन र आइसोलेसन व्यवस्थापन तथा मापदण्ड अनुसारको भए नभएको बारेमा निरन्तर अनुगमन जारी रहेको दावी गर्छन् प्रदेश 2 को सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरे।
क्वारेन्टाइनमा खर्च चाहिँ धेरै स्थानीय तहले नै गरिरहनु भएको छ। आइसोलेसनको मात्र हामीले खर्चहरू सम्बन्धित जिल्ला अस्पताललाई पठाउँछौँ। प्रदेश सरकारबाट विभिन्न समयमा अनुगमनहरू गरिरहेका छौँ।
क्वारेन्टिनमा बसेकाहरूका लागि आफ्नै घरबाट खाना मगाउन अनुमति दिन त्यहाँ रहेका मानिसहरूले आग्रह समेत गरेका छन्। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा अघिल्लो साता मृत्यु भएका जोर्ज फ्लोइडको स्मृति कार्यक्रममा उनका वकिलले जातिवादको महामारीले मिनेसोटा सहरमा प्रहरीको हातबाट उनको मृत्यु भएको बताए। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
मिनियापोलिसमा गरिएको उक्त स्मृति कार्यक्रममा सयौं मानिस सहभागी भएका थिए र त्यहाँ मानव अधिकारकर्मी एल शाप्टनले पनि सम्बोधन गरेका थिए। उनले उक्त सभामा हाम्रो घाँटीबाट तिम्रो खुट्टा झिक भन्ने समय आएको बताए। यसैबीच फ्लोइडको हत्यामा सहयोग गरेको र मतियार बनेको आरोपमा अभियोग लागेका 3 प्रहरी अधिकारीहरू पहिलो पटक अदालत पुगेका छन्। फ्लोइडले सास फेर्न गाह्रो भयो भनिरहँदा पनि घाँटी थिचिरहेका प्रहरी अधिकारी डेरेक सोभिन विरुद्ध चाहिँ आशययुक्त हत्याको आरोप लागेको छ। उनी सोमबार अदालतमा उपस्थित हुनेछन्। स्मृति कार्यक्रममा बोल्दै फ्लोइड परिवारका वकिल बेन्जामिन क्रम्पले जोर्ज फ्लोइडको मृत्यु कोरोना भाइरसको महामारीले नभई जातिवाद र भेदभावको महामारीले भएको बताए। मिनियापोलिस डाउनटाउन स्थित नर्थ सेन्ट्रल युनिभर्सिटीमा भएको कार्यक्रममा फ्लोइडको परिवारका सदस्यहरू, मिनेसोटाका गभर्नर, सिनेटर र मिनियापोलिसका मेयर सहित सयौं मानिसहरू भेला भएका थिए।
अब आजको अन्तिम प्रसङ्ग। मानव इतिहासमा विभिन्न रोगका महामारी धेरै पटक आइपरे। अहिले पनि ज्येष्ठ नागरिकहरू आफ्ना पालाका महामारी सम्झन्छन्। यसै मेसोमा हाम्री नुवाकोट संवाददाता शक्तिमाया तामाङले नुवाकोट मेगाङ गाउँपालिकाका 85 वर्षीय पूर्णबहादुर तामाङलाई 50-60 वर्ष अघि महामारी आइपर्दा कसरी उपचार हुन्थ्यो भनी सोधेकी थिइन्।
उहिले झारफुक गर्छ, के अरे औषधि मूलो गर्छ, यो जडीबुटीको औषधि मूलो गर्छ। अनिखेरि बिसेक हुने हुन्छ, बिसेक नहुने मर्छ।
तपाईँहरूले चाहिँ यस्तो रुगाखोकी लाग्दा के गर्नुहुन्थ्यो रे पहिला?
रुगा खोकी लाग्दाखेरि यो रुदलीहरू खुवाउँछ, घाँटीमा धस्छ, नाकमा सुन्छ, पिनेर झोल अलिअलि खान्छ। रुगा खोकी लाउँदाखेरि वन चाड्छ, वनको स्याउला सिउली खाएर बिसेक हुन्छ नि, हुन्थ्यो नि त।
त्यस्तोले बिसो हुन्थ्यो? 85 वर्षको समयसम्म आइपुग्दा पहिला तपाईँको पालामा र अहिले चाहिँ के के कुराहरूमा फरक पाउनु भएको छ?
धेरै फरक पऱ्यो नि नानी। उहिले त देशीमा आएको थिएन, अहिले अलिकति गरे पनि धेरै आउँछ। अहिले दसैँ आउला कहिले मासु खाउँला भन्थ्यो, अहिले त मासु त टुट्दै टुट्दैन। अहिले सागसब्जी पनि औषधि हाल्नुपर्ने रे, अन्नबालीलाई पनि औषधि छर्नुपर्ने रे। त्यही भएर यस्तो रोग आएको हो कि भनेर सोच्छु क्या म त। उहिलेको मान्छे बलियो हुने त पहिले बोटमा पाक्छ, अनिखेरि भुट्दाखेरि हाँडीमा पाक्छ, पकाउँदाखेरि झाँगामा पाक्छ है। त्यो बेलामा त्यसरी खाएको। अझ म 85 वर्ष म बाँच्दैछु।
पहिलातिर त अरू ठाउँको खबरहरू कसरी थाहा पाउँथ्यो?
विदेशको त थाहा छैन नानी, यो गाउँघरमा त डाँडामा आउँछ नि, फलानामा मान्छे मऱ्यो भनेर भन्छ।
अहिले यो कोरोनाको रोग लाग्नुभन्दा अगाडि चाहिँ गाउँमा चाहिँ कस्तो अवस्था थियो बताइदिनुहोस् न।
गाउँ त सुन्ने थियो नि, जक्कजीमी पनि फाल्या थियो, कोही काठमाडौँ कोही त्रिशुली कोठा लिएर बस्या केटाकेटीहरू। अहिले कोरोना लाएर जम्मै गाउँमै छ, नाति नातिना छोरा बुहारी सबै देखिरहेछ अहिले त।
रोगहरू लागेपछि एक ठाउँको मान्छे अर्को ठाउँमा जान दिन्थ्यो कि दिँदैन थियो, आउन दिन्थ्यो कि दिँदैन थियो?
दिँदैन थियो।
तपाईँलाई कतिको डर लागेको छ अहिले यस्तो विभिन्न महामारीको कुराहरू सुन्दाखेरि?
जे होला होला भनेर ढुक्क गरी बसिरहेको छु, डराएको पनि छैन। जन्मेपछि एक फेर मर्नै पर्छ, त्यसो हुनाले डराउनु हुँदैन नि। डर लाग्यो भने झन् लाग्छ के, आफ्नो मनले नडरेकन बस्नुपर्छ। रोग पनि डराउँछ नि त।
उनी थिए नुवाकोटका 85 वर्षीय पूर्णबहादुर तामाङ, हाम्री संवाददाता शक्तिमाया तामाङसँग कुरा गर्दै। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकाका सहरहरूमा लगातार दशौं दिन पनि हजारौं प्रदर्शनकारीहरू सडकमा उत्रिएका छन्। उनीहरूले निकालेका र्याली धेरै हदसम्म शान्तिपूर्ण छन्। फ्रान्सको लिल सहरमा प्रहरीको बर्बरताको निन्दा गर्दै सडकमा उत्रिएका करिब 2000 प्रदर्शनकारीलाई तितरबितर पार्न प्रहरीले अश्रुग्यास प्रहार गरेको छ। 9वटा उदारवादी प्रजातान्त्रिक देशका सांसदहरूले एउटा नयाँ अन्तर्राष्ट्रिय गठबन्धन बनाएका छन्। उष्ण वर्षाका कारण मध्य अमेरिकामा ठूलो क्षति हुने क्रम जारी छ। अहिलेसम्म त्यहाँ कम्तीमा 27 जना मानिसहरूको मृत्यु भइसकेको छ। र बाल्यकालमा लाग्ने रोग विरुद्धका खोपहरूका लागि रकम उठाउन लन्डनमा भएको एउटा अनलाइन सम्मेलनमा लक्षितभन्दा बढी झण्डै 9 अर्ब डलर उठेको छ।